इनर्जी ईफिसेन्सी यसपालिदेखि ग्रेड यो एइपिसीको चाहिँ म्यान्डेटभित्र पर्छ। तर इनर्जी ईफिसेन्सी सबभन्दा बढी चाहिने विद्युत क्षेत्रमै हो। हाम्रो विद्युत प्राधिकरण अन्तर्गतको चाहिँ जुन हाम्रो इन्फ्रास्ट्रक्चर छ, हाम्रो जुन लोड छ, यसैमा चाहिने हो। त्यो भएको हुनाले अब एइपिसीको अहिलेको इन्स्टिट्युसनल इन्फ्रास्ट्रक्चरले इनर्जी ईफिसेन्सीमा चाहिँ त्यो किसिमको चाहिँ आउटपुट ल्याउन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ गम्भीर रूपमा हेरेर यसलाई ठुलो चाहिँ हाम्रो अहिले सबभन्दा ठुलो सेक्टर यहाँ आउटपुट निकाल्न सक्ने सेक्टर भनेको इनर्जी ईफिसेन्सी हो। त्यसलाई चाहिँ इनर्जी ईफिसेन्सीको हकमा चाहिँ राम्रोसँग इन्स्टिट्युसनल स्ट्रेन्थलाई पनि बढाएर अगाडि बढ्नुपर्नेछ। प्राइभेट सेक्टरमा, हाम्रो पब्लिक सेक्टरमा र सबै क्षेत्रमा, सप्लाई साइडमा, डिमान्ड साइडमा सबैतिर इनर्जी ईफिसेन्सीको काम गर्नुपर्नेछ। यसमा पनि हाम्रो चाहिँ कोअर्डिनेसन राम्रो रहनेछ। 3 वर्षभित्र 100% इलेक्ट्रिफिकेसन गर्ने भनेर सरकारको कार्ययोजनालाई इम्प्लिमेन्टेसन गर्नुपर्नेछ। अब यसमा ग्रिड कति गर्ने र एइपिसीबाट कति पर्सेन्टेज गर्ने, हामीले 78%, 79% अहिले हाराहारीमा पुगिसकेको अवस्थामा ग्रिड अब अफ ग्रिडलाई कुन कुन एरियामा चाहिँ अफ ग्रिड गर्ने भन्ने कुरामा हाम्रो डिस्कसनहरू पनि चलिरहेको छ। एइपिसीले यो सेक्टर यो ठाउँमा गर्ने, ठाउँै एलोकेसन गरेर यो ठाउँमा चाहिँ हामीले गर्ने भनेर आइडेन्टिफाई गरिसकेपछि त्यसमा चाहिँ मल्टिइयर कन्ट्र्याक्ट गरेर जानुपर्छ भन्ने हिसाबले हामी अगाडि गरिरहेछौँ। अब यही मोडेलमा प्रत्येक वर्षको बजेटको चाहिँ इम्प्लिमेन्टेसनबाट चाहिँ यो सम्भव छैन 3 वर्षभित्र, किनभने हरेक पटकको चाहिँ हाम्रो प्रोक्योरमेन्ट प्रोसेस गर्दै जाने हो भने त्यो सम्भव छैन। यो विभिन्न इन्डियामा पनि, बिहारले पनि यो इन्डियाको डिफ्रेन्ट चाहिँ स्टेटले यो चाहिँ मल्टिइयर कन्ट्र्याक्ट गरेर आफूले 100% घोषणा गरेको अवस्था छ। हामी पनि त्यही लाइनमा जानुपर्छ भन्ने नै हो। त्यसमा हाम्रो एइपिसी र विद्युत प्राधिकरण बिच छलफल भइरहेछ, कुन कुन ठाउँ, कुन जिल्लाको कुन ठाउँ। यसपालि हामीले 40 जिल्ला भनेका छौँ। 40 जिल्ला मध्येमा एइपिसीले कुन कुन ठाउँमा हामीले गर्नै नसक्ने ठाउँ कुन हो र एइपिसीले गर्ने ठाउँ कुन हो भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्दैछौँ। अहिले जति पनि हामीले चाहिँ सब्सिडीहरू दिइरहेछौँ, इन्डिभिजुअल बेसिसमा दिँदाखेरि धेरै हाई कस्ट पनि भएको छ। यदि एकमुष्ट cost of economy of scale पनि आउँछ। यदि एकमुष्ट देशैभरि गर्ने हो भने त्यो चाहिँ प्रडक्टको कस्ट पनि धेरै नै कम आउने र पब्लिकलाई पनि धेरै नै सहज हुने अवस्था छ। त्यो भएको हुनाले त्यो पनि एकदमै महत्त्वपूर्ण छ। ग्रिड सिङ्क्रोनाइजेसन को कुरा चाहिँ अब एकदमै महत्त्वपूर्ण छ। आइसोलेसनमा बसेको चाहिँ जुन सोलर भन्नुहोस् र यो माइक्रो हाइड्रो, तिनीहरूलाई ग्रिडमा सिङ्क्रोनाइज गर्ने चाहिँ कुरा अहिले एइपिसीले गरिराख्नु भएको छ। सर्टेन एरियाको चाहिँ एउटा मिनी ग्रिड बनाएर ग्रिडमा सिङ्क्रोनाइज गर्ने, त्यसले चाहिँ लोकल लेभललाई पनि चाहिँ इकोनोमीलाई पनि तिनीहरूको चाहिँ फाइनेन्सियल सपोर्ट पनि गर्छ। यसमा पनि हामी चाहिँ छलफल गरिरहेछौँ। यसमा हाम्रो चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरा एउटा मोडल तयार हुन्छ। इनर्जी ईफिसेन्सी यसपालिदेखि ग्रेड यो एइपिसीको चाहिँ म्यान्डेटभित्र पर्छ। तर इनर्जी ईफिसेन्सी सबभन्दा बढी चाहिने विद्युत क्षेत्रमै हो। हाम्रो विद्युत प्राधिकरण अन्तर्गतको चाहिँ जुन हाम्रो इन्फ्रास्ट्रक्चर छ, हाम्रो जुन लोड छ, यसैमा चाहिने हो। त्यो भएको हुनाले अब एइपिसीको अहिलेको इन्स्टिट्युसनल इन्फ्रास्ट्रक्चरले इनर्जी ईफिसेन्सीमा चाहिँ त्यो किसिमको चाहिँ आउटपुट ल्याउन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ गम्भीर रूपमा हेरेर यसलाई ठुलो चाहिँ हाम्रो अहिले सबभन्दा ठुलो सेक्टर यहाँ आउटपुट निकाल्न सक्ने सेक्टर भनेको इनर्जी ईफिसेन्सी हो। त्यसलाई चाहिँ इनर्जी ईफिसेन्सीको हकमा चाहिँ राम्रोसँग इन्स्टिट्युसनल स्ट्रेन्थलाई पनि बढाएर अगाडि बढ्नुपर्नेछ। प्राइभेट सेक्टरमा, हाम्रो पब्लिक सेक्टरमा र सबै क्षेत्रमा, सप्लाई साइडमा, डिमान्ड साइडमा सबैतिर इनर्जी ईफिसेन्सीको काम गर्नुपर्नेछ। यसमा पनि हाम्रो चाहिँ कोअर्डिनेसन राम्रो रहनेछ।